अब कुरा गरौँ यसको चाहिँ प्राइस कति छ भनेर। अब मेन कुरो त प्राइस हो नि त। अब प्राइसले नै अब यो 100 सिसीमा यो ठिक छ कि अरू टिभीएसको रेडियन ठिक छ कि सबै कुरा त्यसले डिटरमाइन गर्ने हो क्या। So hello and welcome back again to Nomad Nepali YouTube channel. सदस्य चाहिँ आज हामीले एउटा नयाँ मोटरसाइकलको भिडियो लिएर आइसकेको छौँ। हिजो र अस्ति चाहिँ अलिकति भिडियो आएन, 2-3 दिन भइसक्यो भिडियो नहाले होइन, हल्का मेरो काम थियो अनि यताउता म त्यस चाहिँ अलिक पछि भन्छु के काम थियो, कहाँ दौडिरहेको थिएँ भनेर होइन। सो अब एकदम एक्साइटिङ खालको भ्लग आउँदैछ। अब हाम्रो मोटरसाइकल छाडेर हामी चाहिँ अब विदेशी भ्लग बनाउँदैछ छिटै होइन, त्यही प्रक्रियामा म दौडिरहेको थिएँ। अब आज चाहिँ हामी अब हजुरहरूले पनि त कन्टेन्ट दिइराख्नु पऱ्यो नि त बेला बेला होइन, धेरै ग्याप राख्नु पनि भएन। सो आज चाहिँ म यता हाम्रो एउटा साथीले चाहिँ सुपर स्प्लेन्डर प्लसको मलाई भिडियो चाहियो भनेको भएर चाहिँ हामी यता हिरोको सोरुम रविभवनदेखि तल, रविभवनदेखि यता माथि कलङ्की मन्दिरबाट तल हामीले अल्टिमेट बाइक कलेक्सन सधैँ हिमालयन फर्निचरको अगाडि कलङ्कीबाट आउँदा चाहिँ हाम्रो राइट साइडमा छ होइन, हामी चाहिँ त्यहाँ आइसकेको छौँ। आज चाहिँ हामीले हिरोको हाम्रो यो हिरोको स्प्लेन्डर प्लस चाहिँ हामीले आज रिभ्यू गर्न गइरहेको छ। आज यस भिडियोमा हामीले यसको प्राइस, फिचर र यसको तपाईँको अब स्पेक्सहरू के के छ अनि यसमा चाहिँ के छ, माइलेजहरू कति दिन्छ, के छ यसको डिस्प्लेसमेन्टहरू, सबै कुराहरू हामीले आज यस भिडियोमा कभर गरिहाल्छौँ। सो ढिला नगरी लागौँ भिडियोतर्फ नै। सो हिरोको स्प्लेन्डर प्लस भनेको हाम्रो अब पहिलेबाट हामी चढेको, हामीले मोटरसाइकल सिकेको मोटरसाइकल भइहाल्यो। यसको बारेमा धेरै त के भन्नुपर्छ, तर पनि यो चाहिँ अब अहिले कोही इन्ट्रेस्टेड किन्ने मान्छे हुनुहुन्छ भने हल्का मेरो यसमा सोध्नु भएको भएर चाहिँ मैले यसको भिडियो बनाउँदैछु होइन। यो चाहिँ अब हाम्रो पुरानो खालको आइकोनिक स्टाइलिङ हामीले यसमा देखेको छ। यसमा केही नयाँ मोडलहरू चाहिँ आएको छैन। इन्डियामा चाहिँ BS6 पनि आइसक्यो, नेपालमा चाहिँ BS4 मात्र छ। यो BS6 चाहिँ होइन, BS4 engine हो होइन। इन्डियामा चाहिँ BS6 पनि आएर अहिले एलइडीहरूमा खतरा आएको छ, त्यो नेपाल आउँदा साथ हामीले भिडियो बनाइहाल्छौँ। सो आज चाहिँ यो चाहिँ हाम्रो क्लासिक, हाम्रो बुलेटको क्लासिक जस्तै यो हिरोको क्लासिक छ होइन, जुन चाहिँ एकदम बेस्ट हाम्रो मोटरसाइकल सिक्नेदेखि लिएर माइलेज किङ भनेर पनि हामीले चिन्न सकिन्छ। सो अब यसको कुरा गरौँ सुरुबाट। सुरुबाट कुरा गर्नुपर्दा चाहिँ हामीले यस प्रकारकोमा तपाईँको थ्रेड भएको टायर देख्न सकिन्छ, जुन चाहिँ यस प्रकारको ग्रिप यसमा रहेको हामीले देख्न सकिन्छ भने यसको थोरै माथिपट्टि चाहिँ तपाईँको हामीले यसमा प्लास्टिकको मडगार्ड देख्न सकिन्छ र अगाडिबाट चाहिँ सस्पेन्सनको सेटअप यस प्रकार देख्न सकिन्छ भने त्यसबाट थोरै माथि हेर्दा चाहिँ यहाँ चाहिँ नम्बर प्लेट राख्नलाई हाम्रो यहाँ ठाउँ दिएको छ भने यहाँबाट माथि चाहिँ हेडलाइट दिएको छ। हेडलाइट चाहिँ हेलोजन हेडलाइट रहेको छ, एलइडी हेडलाइटहरू त केही छैन यसमा। यसमा चाहिँ हेलोजन हेडलाइट हामी देख्न सकिन्छ, जहाँ चाहिँ यहाँ चाहिँ एउटा पार्किङ लाइट टाइप दिएको छ भने यहाँ चाहिँ मेन हेडलाइट यहाँ दिएको छ र साइड लाइट चाहिँ यहाँ यस प्रकार रहेको छ, जुन चाहिँ हेलोजनमै रहेको छ र यो चाहिँ हल्का तातिरहेको छ, भर्खर अन गरेको थिएँ मैले होइन, हेलोजन हो, सो हल्का तात्छ, एलइडी लाइट अलि तात्दैन, यो चाहिँ हल्का। थोरै थोरै माथि चाहिँ हामीले हिरोको स्प्लेन्डर प्लस भनेर यहाँ स्टिकर देखेको देख्न सकिन्छ भने यहाँ चाहिँ अप्पर चाहिँ यस प्रकारको भाइजर जस्तो दिएको छ, जसले गर्दा चाहिँ हाम्रो यो आइकोनिक लुक चाहिँ हामीले पुरानो पहिलेबाट आउने खालको सेम यसमा डिजाइन हामीले यस प्रकार देख्न सकिन्छ भने अगाडिबाट चाहिँ लुक्स यस प्रकार हामीले देख्न सकिन्छ। अब कुरा गरौँ यसको फ्रन्टबाट। फ्रन्टबाट कुरा गर्नुपर्दा हामीले यसको लुक्सको कुरा गरिसक्यो होइन, जुन लुक्स चाहिँ यस प्रकारको स्टाइलिस हामीले आइकोनिक लुक देख्न सकिन्छ भने अब टायरबाट सुरु गर्नुपर्दा चाहिँ टायरको अब हाम्रो चाहिँ यहाँ अलय देख्न सकिन्छ, जुन चाहिँ एकदम सिल्भर कलरको यहाँ पेन्ट गरिएको छ भने यो चाहिँ सिम्पल खालको अब डायमन्ड कटहरू भन्ने कुरा भएन 100 सिसीको बाइकमा होइन, सिम्पल खालको हामीले यसमा अलय देख्न सकिन्छ भने यसमा चाहिँ यहाँ चाहिँ सस्पेन्सन सेटअप दिएको छ। यो सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसको फ्रन्टमा चाहिँ टेलिस्कोपिक हाइड्रोलिक टाइप हामीले यसमा सस्पेन्सन सेटअप देख्न सकिन्छ, जुन चाहिँ सिम्पल खालको पुरानै हाम्रो पहिलेबाट आउने खालको हामीले यसमा सस्पेन्सन सेटअप देख्न सकिन्छ भने यसमा चाहिँ तल अलय हामी देख्न सकिन्छ। अब कुरा गरौँ यसको ब्रेकको सिस्टमको। ब्रेकको सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ दुवै टायरमा चाहिँ ड्रम ब्रेक दिएको छ। अब टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 80 बाई 100 बाई 18 इन्चको ड्रम ब्रेकको हाम्रो टायरको सेटअप देख्न सकिन्छ, जुन टायर चाहिँ मेड इन इन्डिया भनेर लेखेको यहाँ देख्न सकिन्छ भने यो नेपालमै अहिले सिजीले एसेम्बल गर्छ। त्यसबाट थोरै हामी पछाडि आउँदा चाहिँ यहाँ चाहिँ हामीले स्टाइलिस खालको एउटा टल्किने हामीले रिफ्लेक्टर यहाँ देख्न सकिन्छ भने यहाँ माथिपट्टि चाहिँ केही छैन, साइड लाइट यस प्रकार हामी देख्न सकिहाल्छौँ होइन। त्यसबाट थोरै पछाडि जाँदाखेरि चाहिँ हामीले यहाँ चाहिँ एउटा हामीले अब यो तपाईँको क्र्यास गार्ड हामी देख्न सकिन्छ, जुन चाहिँ यहाँ हामीले यस प्रकार रहेको हामी देख्न सकिन्छ, जुन चाहिँ सिङ्गल पिसमा रहेको छ। र यो सुपर स्प्लेन्डरमा नि यही खालको छ भने यसमा पनि सेम खालको नै हामीले क्र्यास गार्ड यहाँ देख्न सकिन्छ। र थोरै पछाडि आउँदा चाहिँ यस प्रकारको हामीले यसको लुक्स देख्न सकिन्छ। माथि चाहिँ हिरोको लोगो भएको हामीले यहाँ स्टिकर देख्न सकिन्छ भने थोरै तल चाहिँ यसको ग्लोभ बक्स दिएको छ, जहाँ चाहिँ पावर स्टार्ट भनेर लेखेको छ। यो चाहिँ हल्का सामानहरू राख्नलाई चाहिँ ग्लोभ बक्स दिएको छ। यहाँ चाहिँ हल्का डकुमेन्टहरू अथवा तपाईँको फर्स्ट एडहरू चाहिँ हामीले यहाँ स्टोर गर्न सकिन्छ भने अब कुरा गरौँ तपाईँको यसको इन्जिनको। इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 97.2 सिसीको single cylinder 4 stroke 2 valve OHC engine दिएको छ। यो इन्जिन चाहिँ BS4 रहेको छ। त्यहाँभित्र BS4को नै स्टिकर हामीले देख्न सकिन्छ। यो मोटरसाइकल BS4 motorcycle हो, BS6 आएको छैन, इन्डियामा चाहिँ आइसक्यो, नेपालमा आएको छैन। अब यसको स्टार्टिङ मेकानिजमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ यहाँ हामीले देख्न सकिन्छ किक स्टार्ट दिएको छ भने अर्को यहाँ तपाईँको सेल्फ स्टार्ट पनि दिएको छ। यसमा चाहिँ तपाईँको पुरानो मोडलमा चाहिँ आउँथेन, यो स्प्लेन्डर प्लस भएको भएर यसमा चाहिँ किक स्टार्ट र सेल्फ स्टार्ट दुइटै दिएको छ।
अब कुरा गरौँ यसको म्याक्स पावरको। म्याक्स पावरको कुरा गर्नुपर्दा यसले 8000को आरपिएममा चाहिँ 8.35 PS generate गर्न सक्छ भने यसले म्याक्स टर्क चाहिँ 5500को आरपिएममा 8.05 न्युटन मिटरको टर्क जेनेरेट गर्न सक्छ। अब सोध्नु भयो होला यसको गियर बक्स कति छ भनेर, कतिवटा गियर बक्स छ भनेर होइन, कति स्पिडको गियर बक्स छ भनेर कुरिराख्नु भएको होला होइन। यसमा चाहिँ 4 स्पिडको गियर बक्स दिएको छ भने यसको चाहिँ तपाईँको 100 सिसीभन्दा कम क्याटेगोरीमा आउने खालको हामीले यसमा गियर बक्स देख्न सकिन्छ। यसको चाहिँ न्युट्रल चाहिँ फ्रन्ट होइन, अरू बाँकी 4 गियर चाहिँ पछाडि रहेको छ। अब कुरा गरौँ यसको टप स्पिड। यो मोटरसाइकल चाहिँ 100 सिसीको छ, कतिको टप स्पिडमा जान सक्छ भनेर कुरिराख्नु भएको होला। यसको टप स्पिड भनेको चाहिँ 87 किलोमिटर पर आवर रहेको छ। अब यसको टप स्पिड भनेको 87 किलोमिटर पर आवरको रह्यो भने अब यसको फ्युल ट्याङ्की यस्तो स्लिक दिएको छ डिजाइन होइन। यसको फ्युल ट्याङ्की चाहिँ कति होला भनेर कुरिराख्नु भयो होला। यसको फ्युल ट्याङ्की चाहिँ हाम्रो तपाईँको 11 लिटरको चाहिँ यसमा फ्युल ट्याङ्की हामीले देख्न सकिन्छ भने यो मोटरसाइकल चाहिँ टप स्पिड चाहिँ 87 किलोमिटर पर आवर जान्छ। अब यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 11 लिटरको छ भनेर मैले भनिहालेँ, जुनमा चाहिँ यस्तो सिल्भर कलर र पर्पल कलर मिक्स टाइप हामीले यसमा यो देख्न सकिन्छ, हाम्रो ग्राफिक्स देख्न सकिन्छ भने माथि चाहिँ गियर सिफ्टिङको पोजिसन हाम्रो यसमा अब अहिले महँगो बाइकमा चाहिँ आउँदैन होइन, तर अब सस्तो बाइक 100 सिसीको बाइकमा चाहिँ यस्तो खालको अब गियरको पोजिसनहरू यताउता चाहिँ हाम्रो यहाँ दिएको देख्न सकिन्छ भने तलपट्टि चाहिँ यो चाहिँ फ्युल ट्याङ्कको स्पेस भयो, जुन फ्युल ट्याङ्क चाहिँ मैले हजुरलाई खोलेर पनि देखाउन चाहेँ। अरू अहिलेको हाम्रो मोटरसाइकलमा आउँदैन, तर अब यो पुरानो खालको हाम्रो मोडल भएर यो अब क्लासिक्स हो नि त, तपाईँको बुलेटको क्लासिक भए चाहिँ 11 लिटरको फ्युल ट्याङ्क चाहिँ यहाँ दिएको छ, जुन चाहिँ यस प्रकारको रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ यहाँ पहिला यहाँ बन्द गरेर माथिबाट यसलाई चाबी पनि हामीले यसो गरेर यसको चाहिँ लक यस प्रकारको रहेको छ, जुन चाहिँ यसरी घुम्छ होइन। यहाँ राखेर चाहिँ हामीले यसलाई लक गर्न सकिन्छ। अनि यस चाबीलाई चाहिँ यहाँ इन्सर्ट गरेर चाहिँ हामीले अहिले मिटरको बारेमा चाहिँ म अहिले पछि कुरा गरिहाल्छु होइन। 11 लिटरको फ्युल ट्याङ्क दिएको छ भनेर मैले भनिहालेँ। त्यसबाट थोरै हामी अब माइलेज चाहिँ कति दिन्छ यसले भनेर कुरिराख्नु भएको होला। माइलेजको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको 97 सिसीको मोटरसाइकल हो र यो चाहिँ एकदम नै अब माइलेज किङ भनेर नै चिनिन्छ। तपाईँको हाम्रो नेपालमा सबभन्दा माइलेज दिने त अब यही नै होला मेरो विचारमा चाहिँ। तपाईँको मोटरसाइकलमा चाहिँ सबभन्दा बढी माइलेज दिने। अब कम्पनीले क्लेम गरेको माइलेज चाहिँ 87 किलोमिटर पर लिटर रहेको छ भने यसको तपाईँको अब एक्चुअल माइलेज पनि तपाईँको ल 60देखि 70 चाहिँ मजाले दिन्छ अहिले होइन। तपाईँको हाम्रो तराईतिर त म्याक्सिमम् घोडा गाडी अरू गाडी घोडाभन्दा म्याक्सिमम् हुने भनेको स्प्लेन्डर प्लस र सुपर स्प्लेन्डर हो। यिन दुइटा भनेको त तराईका किङै हुन् होइन। सामान बोक्नदेखि लिएर पछाडि हाम्रो सेडल र्याक दिएको छ भने तपाईँको मजाले हामीले यसलाई चाहिँ जे गर्न पनि 4जना मान्छे राखेर नि हिँड्न मिल्छ। 100 सिसीको बाइकको तान्छ, तर मजाले तान्छ क्या। यो मैले पनि एक्सपिरियन्स गरेको भएर मैले भनिरहेको छु कि सो यसमा चाहिँ डाउट लिनु पर्दैन, मैले नै ट्राई गरिसकेँ होइन। हजुरले पनि मजाले तान्छ, तर अब ट्राफिक रुल अनुसार चल्नु पऱ्यो, दुईजनाभन्दा हिँड्नु पऱ्यो भएन होइन। तर सामानहरू लिएर हिँड्नलाई नि यस प्रकारको ठुलो खालको हामीले सिट देख्न सकिन्छ, जुन सिट चाहिँ हेर्नु त कति लामो छ, तपाईँको यत्रो ठुलो सिट दिएको छ। अब यसको पनि अब सिट खुल्दैन, चाबीले यहाँबाट खोल्ने कुरा भएन, यसलाई पनि तलैबाट खोल्नुपर्छ। किन भन्दाखेरि तपाईँको यता चाहिँ ग्लोभ बक्सहरू राख्नलाई चाहिँ यता ठाउँ दिएको छ। यहाँ चाहिँ पावर स्टार्ट भनेको ठाउँमा चाहिँ हाम्रो ग्लोभ बक्स टाइप छ, जहाँ चाहिँ हामीले तपाईँको बेसिक सामानहरू एउटा ब्लु बुकहरू अथवा तपाईँको फर्स्ट एडहरू रिन्चीहरू चाहिँ मजाले राख्नु मिल्छ, हल्का हल्का सामान होइन। अब ठुलो भन्ने गाडीको जस्तो हुने कुरो भएन, 100 सिसीको मोटरसाइकल खोज्ने अनि गाडीको जस्तो ग्लोभ बक्स खोजेर भएर होइन, त्यस्तो छैन। तर पनि नर्मल्ली हामीले यसमा चाहिँ यस प्रकारको देख्न सकिन्छ। अब त्यसबाट थोरै पछाडि आउँदा चाहिँ हामीले यस प्रकारको इन्जिनको सेटअप यहाँ देख्न सक्यो भने साइलेन्सर चाहिँ यहाँ मजाले सर्लक्क यहाँ खुट्टा नपोल्ने भनेर चाहिँ यहाँ दिएको छ। तर यसले चाहिँ खुट्टा नपोल्ने चाहिँ मान्छे कमै होला सिक्दाखेरि, म्याक्सिमम् मान्छेको खुट्टा पोल्ने साइलेन्सर यही हो होइन। यसले चाहिँ म्याक्सिमम् खुट्टा पोल्छ क्या, किन भन्दाखेरि तात्या हुन्छ अनि सुरु सुरुमा आइडिया हुँदैन नि त, खुट्टा यहीँ पर्छ अनि खुट्टा पोल्ने गर्छ। सो हाम्रो यसको सेटअप चाहिँ यहाँ भयो भने अब कुरा गरौँ यसको पछाडिको तपाईँको सस्पेन्सन सेटअपको। पछाडिको सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको ट्विन सक एब्जर्बर हामीले देख्न सकिन्छ भने यो चाहिँ अब एडजस्ट गर्न सकिँदैन, यो चाहिँ नर्मल्ली ट्विन सक एब्जर्बर हामीले यसमा देख्न सकिन्छ। अब कुरा गरौँ यसको तपाईँको पछाडिको टायरको। टायरको कुरा गर्नुपर्दा चाहिँ टायर चाहिँ अगाडि जुन टायर दिएको छ पछाडि नै सेम टायर दिएको छ, जुन चाहिँ 80/100/18 इन्चको चाहिँ ड्रम ब्रेक दिएको छ। यो मोटरसाइकलमा चाहिँ डिस्क ब्रेक छैन। एउटा अब तपाईँको टिभीएसको ऱ्याडनहरूको कम्पिटिसन गर्ने खालको मोटरसाइकल हो। अझै अब अहिले मोडर्न टाइममा अलिकति एउटा डिस्क ब्रेक सहित 100 सिसीमा निकाल्दै भने पनि दामी हुन्थ्यो। डिस्क ब्रेक भएर नराम्रो हुने चाहिँ होइन क्या, तपाईँको हल्का ब्रेकिङ अझै राम्रो लाग्छ होइन। सो अब यो फिचरहरू चाहिँ अब प्राइस कम गर्नको लागि नि कम्पनीले गर्छ होला सायद होइन। अब यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ आइबिएस दिएको हुन्छ, इन्टिग्रेटेड ब्रेकिङ सिस्टम भन्छ, जुन चाहिँ अब दुइटै ब्रेक चाहिँ एकैचोटि लाग्ने गर्ने गर्छ, जसले गर्दा चाहिँ ब्रेकिङ चाहिँ एकदम नै राम्रो हुन्छ होइन। अनि यसमा चाहिँ अब टायर यो 100 सिसीको मोटरसाइकलमा पनि ट्युबलेस टायर दिएको देख्न सकिन्छ, जुन चाहिँ एकदम नै राम्रो कुरा हो। हामीले अब ट्युबै हाल्नुपर्छ भन्ने छैन, ट्युबलेस पनि बनाएर हामीले यसलाई युज गर्न सकिन्छ भने। अब कुरा गरौँ यो मोटरसाइकलको सिट हाइटको। अब यो मोटरसाइकल बस्नलाई त यति कम्फर्टेबल छ कि कुरै नगर्नुहोस् कि, बस्नलाई यति कम्फर्टेबल छ, कुसन पनि यति कम्फर्टेबल छ, लचक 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 गर्छ कि लचक लचक।
तपाईँको सस्पेन्सनभन्दा कम्फर्टेबल त यसको सिट छ कि, जुन चाहिँ मजाले मैले भर्खर पनि चढेर पनि टेस्ट गरेँ। अब पहिला पनि चलाएको मोटरसाइकल अनि एकचोटि फेरि आउँदा बित्तिकै चढ्नु मन लाग्यो कि, अनि टेस्ट गरेको एकदम नै राम्रो खालको हामीले यसमा कुसन देख्न सकिन्छ। यसको कुसन चाहिँ एकदम कम्फर्टेबल छ यसमा होइन। ल अब सस्पेन्सनहरू पनि राम्रो नै छ, तर अझ कुसन चाहिँ अझ बबालै छ होइन। अनि अब यसको हामीले सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 785 एमएमको सिट हाइट छ। यसको चाहिँ मैले टेस्ट राइडको भिडियो पनि लिएर आउँछु होइन। टेस्ट राइडको भिडियोमा पनि हजुरले देख्न सक्नुहुन्छ कतिको कम्फर्टेबल छ। मेरो 5.7 5.8 इन्च छु, 8 इन्च छु होइन, 5'8 जति छु। म चढ्दा कतिको हुन्छ अनि के हुन्छ सो सब आइडिया मैले अहिले टेस्ट राइडको भिडियोमा दिइहाल्छु, त्यो पनि हेर्दै गर्नु होइन। अरू अब बाइककै कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अब ब्रेकिङ सिस्टमको सेटअप यस्तो भयो भने सिट हाइट चाहिँ 785 एमएमको सिट हाइट रहेको छ, जुन चाहिँ तपाईँको एउटा डिसेन्ट सिट हाइट हो। अलिकति बुढो मान्छेले पनि मोटरसाइकल चाहिँ हल्का नै छ। टोटल कर्ब वेट चाहिँ यो मोटरसाइकल कति छ भन्दाखेरि 112 केजी छ कि, जम्मा 112 केजी यसको कर्ब वेट छ, जसले गर्दा चाहिँ मजाले ह्यान्डलिङ गर्न हुन्न। सुरुमा मोटरसाइकल सिक्नलाई युज हुने त्यही भएर नै हो कि, एकदमै नै हल्का छ, त्यो भएर चाहिँ यसलाई सुरुमा सिक्नलाई चाहिँ युज गरेको त्यो भएर नै होला होइन। अब यसको कुरा गरौँ ग्राउन्ड क्लियरेन्सको। अब यसलाई चाहिँ अब 100 सिसीको हो होइन, धेरै भनिराख्यो, यो तराईमा चाहिँ म्याक्सिमम् युज हुन्छ। अनि अब पाहाडतिर लान मिल्छ मिल्दैन, पाहाडतिर कोही किन्न इच्छुक हुनुहुन्छ हेरिराख्नु भएको छ भने पाहाडतिर किन्न मिल्छ कि नै भनेर कुरिराख्नु भएको होला। यसको तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ 159 mm रहेको छ, जुन चाहिँ एउटा स्कुटरभन्दा चाहिँ धेरै नै छ। अब मजाले तपाईँको अब अरू नर्मल अरू मोटरसाइकलहरू एक्सपल्सहरू जति त हुने भएन होइन, अरू यो सुपर स्प्लेन्डरहरू अरू अरू रेडनहरू जति मजाले नै तपाईँको ग्राउन्ड क्लियरेन्स दिन्छ। एउटा तपाईँको हाम्रो होन्डा साइनहरूमा आउने खालको तपाईँको जुन ग्राउन्ड क्लियरेन्स छ त्यस प्रकारको ग्राउन्ड क्लियरेन्स हामीले यसमा पनि पाइहालिन्छ होइन। सो हजुर ढुक्क भएर मजाले चलाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको तपाईँको कलरको बारेमा। कलरको कुरा गर्नुपर्दा चाहिँ यो किङको कलर चाहिँ दुईवटा कलर आउने गर्छ। यसको कलर भनेको एउटा चाहिँ यो ब्ल्याक र सिल्भर पर्पल के के भन्छ होइन, यो मिक्स कलर एउटा भयो होइन, जुन कलर चाहिँ यस प्रकार मैले देखाइहालेँ होइन। अर्को कलर भनेको चाहिँ यहाँ छ रेड कलरको किङ यहाँ छ होइन, जुन चाहिँ रेड कलरमा पनि ब्युटी देखियो, ब्युटिफुल देखियो, ब्युटिफुल होइन, जस प्रकारको जसको लुक्स चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो तराईको किङ यहाँ अब काठमाडौँहरूमा पनि मजाले सामान लिएर गएर हुनलाई एकदम राम्रो छ यो मोटरसाइकल होइन। तपाईँ कसैले पठाउहरू गर्ने सोध्नु भएको छ भने नि तपाईँको 70 60 70 अब 87को माइलेज भन्यो भने 70 75सम्म दिन सक्छ होइन। सो हजुरले यसलाई नि कन्सिडर गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटा कलर आउने भयो, एउटा रेड अनि एउटा ब्ल्याक पर्पल होइन। अब कुरा गरौँ यसको चाहिँ प्राइस कति छ भनेर। अब मेन कुरो त प्राइस हो नि त। अब प्राइसले नै अब यो 100 सिसीमा यो ठिक छ कि अरू टिभीएसको रेडन ठिक छ कि, सबै कुरा त्यसले डिटरमाइन गर्ने हो कि होइन। अब कुरा यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको एउटा मात्र भेरिएन्ट आउँछ, यसमा अरू कुनै भेरिएन्ट छैन। यसको चाहिँ नेपालमा प्राइस चाहिँ 2,10,900 रुपियाँ छ। अब 100 सिसीको सेगमेन्टमा चाहिँ यसको प्राइस चाहिँ 2,10,900 रुपियाँ छ, जुन चाहिँ अब हाम्रो हिरोको तपाईँको मोटरसाइकलहरूमध्ये सबभन्दा चिपेस्ट मोटरसाइकल मान्न सकिन्छ। किन भन्दाखेरि अब एक्सपल्सहरू त महँगो भइहाल्यो, अब हिरोको एक्सट्रिम आउँदैछ हजुरलाई थाहा छँदैछ 125 सिसीमा, अनि सुपर स्प्लेन्डर भइहाल्यो। अनि अब सबभन्दा सस्तो भनेको चाहिँ हाम्रो अहिले हिरोमा आउने चाहिँ सबभन्दा सस्तो भनेको यही हो होइन। अब फ्युचरमा पनि आउने योभन्दा मुनि त आउने कुरै छैन नि। अब यसको 125 एक्सट्रिमहरू आउँदैछ, त्यो चाहिँ त्योभन्दा योभन्दा त अभियसली त्यो महँगो हुने नै भइहाल्यो होइन। सो साइलेन्सरको तपाईँको लुक चाहिँ यस प्रकारको भयो, जहाँ चाहिँ माथि हाम्रो यहाँ कभर दिएको छ जसले गर्दा खुट्टाहरू नपोलोस् भनेर होइन। अनि यसको तपाईँको साइड लाइटको अब यो हेलोजन भए पनि म्याक्सिमम् यसको पावर छ, जुन चाहिँ यसले थ्रो दिन्छ होइन। म्याक्सिमम् हामीले यसको लुक्समा हामीले दामी देख्न सकिन्छ, जुन चाहिँ टाढाबाट नै भिजिबल हुन्छ कि यसको चाहिँ। अब भाँचिन्छ, हल्का छिटो भाँचिन्छ होइन, मैले पनि भाँचेको पहिला, तर यो तपाईँको भिजिबल चाहिँ मजाले टाढासम्म नै भिजिबल हुन्छ। अनि टायर चाहिँ अगाडि र यसको पछाडिको प्याटर्न चाहिँ हल्का फरक छ होइन। यसको ग्रिपको प्याटर्न र त्यसको त्यो चाहिँ हल्का सिधा खालको थियो भने यो जिगज्याग जिगज्याग छ, सो ग्रिपहरू राम्रो लागोस् भनेर होला। अनि ब्रेकको हाम्रो ड्रम ब्रेकको सेटअप चाहिँ यस प्रकार रह्यो होइन, यो चाहिँ यस प्रकार हामी देख्न सकिन्छ भने टायरको ग्रिप चाहिँ यस प्रकार रह्यो होइन। अनि अब यो चाहिँ पानी सानी नछेकोस् भनेर चाहिँ हामीले यस प्रकारको हामीले यो मडगार्ड देख्न सकिन्छ, मडगार्ड भनौँ न यसलाई, पछाडिको मडगार्ड देख्न सकिन्छ भने अब यहाँ चाहिँ तपाईँको सिजीले ओके भनेर चाहिँ यहाँ तपाईँको पिडिआई चेक भनेर ओके भनेर उ गरेका, यहाँ रिफ्लेक्टर भयो पछाडिबाट भने यहाँ चाहिँ नम्बर प्लेट हामीले यसको देख्न सकिन्छ। यसमा चाहिँ नम्बर प्लेटमा बत्ती बल्नुलाई केही दिएको छैन होइन। यहाँ चाहिँ डाइरेक्ट हामीले माथि चाहिँ तपाईँको टेल लाइट देख्न सकिन्छ, जुन चाहिँ हेलोजनमा रहेको छ, जुन चाहिँ हल्लिरहेको छ है, हल्लिरहेको छ, कसले हल्लिरहेको नकिन्दा है। अनि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ हिरोको स्टिकर दिएको देख्न सकिन्छ भने अब यो चाहिँ तपाईँको फिट हुने कुरा हो, मेसिन कुरा हो, कहिलेकाहीँ हल्लिन सकिहाल्छ नि, मान्छे त हल्लिन्छ कहिलेकाहीँ, अनि यो हल्लिन्न त होइन। माथि यस प्रकारको हामीले सेट ऱ्याक देख्न सकिन्छ, जुन चाहिँ स्टेनलेस स्टिलमा दिएको छ, जसको कलर चाहिँ एकदम नै दामी खालको हामीले यसमा देख्न सकिन्छ, जसले गर्दा चाहिँ बाइकको लुक्स चाहिँ अझै 90% राम्रो थियो भने 110% बनाइदिएको छ कि त्यसले गर्दा चाहिँ होइन। अब यो साइडबाट हामीले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले यस प्रकारको हामीले लुक्स देख्न सकिन्छ। साइड लाइट चाहिँ अब यस प्रकार देखिने भइहाल्यो होइन, जुन चाहिँ यत्रो ठुलो ठुलो छ टिप्परको जस्तो होइन। अनि अब भिजिबल पनि त्यस अनुसार छ नि त। अनि यहाँ चाहिँ i3S को हामी टेक्नोलोजी हामीले यसमा देख्न सकिन्छ भने यहाँ चाहिँ साडी गार्ड दिएको छ, किन भन्दाखेरि यो फ्यामिली अब कम्प्युटर खालको मोटरसाइकल हो नि त, यो एउटा साडी गार्ड दिएको छ, जसले गर्दा चाहिँ अब फ्यामिलीहरू लिएर हिँड्दा, अब वाइफहरूले साडीहरू लगाएर हिँड्दा पनि मजाले यहाँ रोक्छ भने यहाँ चाहिँ अब चेनको लागि चेन कभर दिएको छ, जुन चाहिँ अब अहिलेको ठुला बाइकमा आउन छोड्यो, तर हामीले यो खालको पहिलाको मेटलको दिएको छ, जुन चाहिँ एकदम नै राम्रो कुरा हो। चेनलाई चाहिँ एकदम नै सफा राख्छ भने ब्रेक कस्नलाई चाहिँ हाम्रो यहाँ हामीले स्क्रुहरू देखियो भने अब यहाँ चाहिँ हाम्रो पछाडि पिलियनको लागि हामीले देख्न सकिन्छ भने यहाँ चाहिँ राइडरको लागि हाम्रो यहाँ फुटरेस्ट दिएको छ। र गियरको बारेमा मैले भनिहालेँ होइन, यो चाहिँ 4 स्पिडको हो, 4 स्पिडको गियर बक्स दिएको छ भने यसको इन्जिन चाहिँ यो साइडबाट चाहिँ यस प्रकारको हामीले इन्जिनको लुक्स देख्न सकिन्छ भने यो चाहिँ कार्बोरेटर इन्जिन भएको हुँदा यहाँ चाहिँ यस प्रकारको हामीले यो सेटअप देख्न सकिन्छ, जुन चाहिँ हामीले अब यसलाई चाहिँ अब उमा कार्बोरेटरमा राख्ने यो कार्बोरेटर इन्जिन भयो, यो चाहिँ सेट गर्न सकिन्छ फ्युलको लागि होइन। यहाँ चाहिँ पावर स्टार भनेर यहाँ चाहिँ एउटा बक्स दियो भने यहाँ चाहिँ कार्बोरेटरको हामीले यस प्रकारको सेटअप देख्न सकिन्छ, जुन चाहिँ इन्जिन यहाँ छ भने यहाँ चाहिँ तपाईँको यहाँ हेर्न सकिन्छ क्र्यास गार्ड यहाँ दियो र यहाँ चाहिँ तपाईँको चेसिस देख्न सकिन्छ। यो चेसिसले चाहिँ तपाईँको मजाले तलपट्टि नै प्रोफाइलको पनि कुरा भयो, फ्रन्ट प्रोफाइलको पनि कुरा भयो, लो प्रोफाइलको पनि कुरा भइसक्यो, टेलको पनि कुरा भइसक्यो। अब कुरा हुन्छ हाम्रो अप प्रोफाइलको होइन। अप प्रोफाइल भन्नाले अब यसको मिटर कन्सोलको बारेमा कुरा गर्छौँ हामी चाहिँ होइन। अब यसको तपाईँको सिटको अब मैले कुसनको बारेमा भनिहालेँ, केही भन्नै पर्दैन। अब म नजन्मिँदैबाट चलाएको मान्छेले हेरिराख्नु भयो होला यो होइन। अनि यो भने त्यति पुरानो मोटरसाइकल होइन। हामीले चाहिँ यहाँ यस प्रकारको हामीले यहाँ सेटअप देख्न सकिन्छ। यसको मिरर चाहिँ हाम्रो अब पुरानो खालको अब यो क्लासिक हामीले यसमा मिरर देख्न सकिन्छ भने यो मिरर चाहिँ यस प्रकार रहिहाल्यो होइन। अनि यहाँ चाहिँ तपाईँको सिम्पल खालको मिरर सेटअप र ह्यान्डलमा चाहिँ यहाँ अब क्लच कम्फर्टेबल एकदम सफ्ट खालको यहाँ क्लच देख्न सकिन्छ। यहाँ चाहिँ पास लाइटहरू केही हुँदैन, पास लाइटहरू केही हुने कुरो नि भएन होइन। अनि यहाँ चाहिँ तपाईँको हाई बिम र लो बिमको चाहिँ यहाँ हामीले लाइट देख्न सकिन्छ भने यहाँबाट थोरै तल चाहिँ साइड लाइटको लागि चाहिँ लेफ्ट अनि यहाँ चाहिँ राइट टर्नको लागि चाहिँ इन्डिकेटर दिएको छ, जुन चाहिँ यता यता गरेपछि बल्छ अनि बिचको प्रेस गरेपछि अफ हुन्छ। यो चाहिँ हर्न दिएको छ, हर्नको साउन्ड पनि सुनाउन चाहेँ म होइन, जुन चाहिँ एकदम नै लाउड साउन्ड छ होइन, एकदम लाउड खालको हामीले साउन्ड देख्न सकिन्छ। राइट साइडको कुरा गर्नुपर्दा राइट साइडमा पनि सेम खालको हामीले मिररको सेटअप देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको एसिलरेट गर्नको लागि हामीले यहाँ एसिलरेटर यो दिएको देख्न सकिन्छ लिभर भने यहाँ चाहिँ ब्रेकको लागि फ्रन्ट ब्रेकको लागि यहाँ दिएको छ। र यहाँ चाहिँ तपाईँको सेल्फ स्टार्ट यहाँ भयो र किक स्टार्टको त्यहाँ पोजिसन दिएको छ भने यहाँ चाहिँ के होला यो निलो बटन, यो इन्जिन कट अफको स्विच हो कि भनेर भन्नुभएको छ भने यो चाहिँ इन्जिन कट अफको स्विच होइन, i3S technology हो, जुन चाहिँ अब मैले बनाएको नि होइन होइन, यो चाहिँ कम्पनीले बनाएको कुरा हो। यो चाहिँ जस्तै अब तपाईँको न्युट्रलमा यो मोटरसाइकललाई न्युट्रलमा राखेर हामीले 10 सेकेन्ड जति हामीले जामहरूमा कुरियो भने चाहिँ आफै मोटरसाइकल अटो अफ हुन्छ, जसले गर्दा चाहिँ माइलेजहरू इन्क्रिज हुन्छ। अनि अब साथसाथमा नेचरमा पनि पोल्युसन पनि कम हुन्छ कि इन्भाइरोमेन्टमा पोल्युसन पनि कम हुन्छ, जुन चाहिँ एउटा एकदम राम्रो कुरा हो। मैले चाहिँ सबै मोटरसाइकलहरूमा i3S technology चाहिँ हुनुपर्छ भन्छु, किन भन्दाखेरि माइलेज पनि बच्छ र पोल्युसन पनि कम हुन्छ क्या। हाम्रो अब काठमाडौँ जस्तो ठाउँमा त तपाईँको म्याक्सिमम् जामहरू हुन्छ, 5-5 मिनट तपाईँको जामहरूमा मान्छेले मोटरसाइकल अन गरेर राख्दा हुन्छ कि। त्यस्तो अवस्थामा चाहिँ यो अटोमेटिक अफ हुँदाखेरि चाहिँ हाम्रो अब तपाईँको माइलेजहरू इन्क्रिज गर्छ, एउटा साउलाई फाइदा मोटरसाइकल धनीलाई, एउटा चाहिँ अब इन्भाइरोमेन्टलाई फाइदा हुन्छ। सो यो चाहिँ राम्रो फ्याक्टर लाग्छ मलाई होइन। अब कुरा गरौँ यसको मिटर कन्सोलको। मिटर कन्सोल कुरा गर्न चाहिँ एकदम क्लासिक खालको हामीले यसमा मिटर कन्सोल देख्न सकिन्छ। जसको अब यहाँ चाहिँ ह्यान्डल बारमा चाहिँ यहाँ स्टेनलेस स्टिल खालको यहाँ चाहिँ हामीले सिङ्गल खालको सिङ्गल पिस ह्यान्डल बार दिएको छ भने यहाँ चाहिँ क्ल्याम्प गरिएको छ। चाबीको कुरा गर्नुपर्दा चाहिँ यसमा हिरोको उही पुरानो खालको सिमिलर डिजाइनमा हामीले चाबी देख्न सकिन्छ, जुन चाहिँ यस प्रकारको चाबी रहिहाल्यो होइन। अब चाबीलाई च्याक्क यहाँ घुसाएर प्याट्ट पारेर लक खोल्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा न्युट्रल बटन हामीले यसमा देख्न सकिन्छ भने यहाँ चाहिँ i3S button बोल्छ होइन, जुन चाहिँ 1 2 3 2-3 सेकेन्डसम्म मात्र बोल्छ अनि अफ हुन्छ। यहाँ चाहिँ यहाँ लाइटको दिइहाल्यो होइन, यहाँ तपाईँको हाई बिममा लाइट बाल्दाखेरि यहाँ लाइटको दिन्छ। यहाँ चाहिँ तपाईँको फ्युल इन्डिकेसन दियो, जुन चाहिँ ई भनेको इम्प्टी भयो, एफ भनेको फ्युल भइहाल्यो, सिम्पल सकिहाल्यो यहाँ। अब राइट साइड लेफ्ट साइडमा कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ आरपिएमको हामीले मिटर देख्न सकिन्छ, जुन यो सुई चाहिँ हामीले घुमाएर 87सम्म चाहिँ यसको टप स्पिडलाई लान सकिने रहेछ, जो चाहिँ यहाँबाट घुमाएर यहाँसम्म जान्छ होइन। अनि यहाँ चाहिँ किलोमिटरको लागि ओडोमिटर भइहाल्यो। अनि अरू चाहिँ यहाँ त्यस्तो केही छैन होइन, अरू अब चार्जिङ पोर्ट पनि केही छैन। अनि यहाँ चाहिँ इन्डिकेटर भइहाल्यो, यहाँ लेफ्टको भयो भने यहाँ चाहिँ राइटको हामीले इन्डिकेटर देख्न सकिन्छ। यसको चाहिँ एकदम सिम्पल खालको तर सबै इन्फर्मेसन भएको, सबै त छैन अब तर अहिलेको नयाँ समयअनुसार तर पनि चाहिने सम्पूर्ण हामीले यसमा चाहिँ फिचरहरू देख्न सकिन्छ, जुन चाहिँ अब एउटा क्लासिक पुरानो आइकोनिक मोटरसाइकलमा यति भएपछि काफी छ कि चलाएर हिँड्नलाई मजाले रन्किहाल्छ भर्खरै कुदायो भने पनि। अनि चलाउनलाई तपाईँको बुढोदेखि भर्खर जसले पनि चलाउन सक्छ कि। सो यो चाहिँ यो मोटरसाइकलको एउटा एडभान्टेज। सो मोटरसाइकलको अब सम्पूर्ण मैले अब कभर गरिहालेँ भन्नुपर्ने कुराहरू। अरू हजुरलाई केही जान्नुपर्ने छ भने हजुरले मलाई भन्न सकिहाल्नुहुन्छ होइन। अब बाँकी कुरा सोध्नुहोस्, मैले भनिदिइहाल्छु कमेन्टमा होइन। अब भिडियो बनाएर अर्को भिडियोमा पनि भन्न सकिन्छ, अलिक ठुलो कुरा भयो होइन। तर सानोतिनो कुरो अब मोटरसाइकलमा भएको चाहिँ सम्पूर्ण कुराहरू मैले सकेसम्म भनेँ होइन। अब यसको हेडलाइटदेखि लिएर साइड लाइटदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ मैले कभर गरिहालेँ। अब केही कुरा छुट्न पनि सक्छ, मान्छे हो होइन, अनि त्यही पनि नयाँ मान्छे अनि अब त्यस्तो केही कुरा छुट्यो भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मैले कमेन्टमा रिप्लाई गर्छु। अनि हजुरलाई अरू कुन मोटरसाइकलको तपाईँको भिडियो चाहिएको छ त्यो पनि मलाई उ गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको टेस्ट राइडको भिडियो चाहिँ नयाँ आउँछ, अर्को भिडियो आउँछ होइन। यो भिडियोमा चाहिँ मैले यही एन्ड गर्छु, किन भन्दाखेरि अब धेरै लामो हुन्छ भिडियो नभए हजुरलाई पनि हेर्दा हेर्दा बोर के कति पकाएको भन्ने हुन्छ। सो यो भिडियो हेरेर चाहिँ अब तपाईँलाई टेस्ट राइडको पनि भिडियो हेर्नु छ भने अर्को भिडियो हेर्न सक्नुहुन्छ। सो जो जो यहाँसम्म भिडियो हेरेर आउनु भएको छ उहाँ सम्पूर्णले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो। भिडियो मन परेको छ, अरू कसैले अङ्कल, दाजु, भाइ, दिदी, बहिनी, भाइले कसैले मोटरसाइकल लिँदैछ भने यो मेरो भिडियो चाहिँ फरवर्ड गरिदिनु पऱ्यो। किन भन्दाखेरि मलाई नि त सब्सक्राइब पाउनु पऱ्यो नि त यार, सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। अनि भिडियो मन परेको छ भने लाइक गरिदिनु पऱ्यो, एउटा अब सकिन्छ भने सेयर गरिदिनु झन् राम्रो भयो होइन। सो मलाई सपोर्ट हुन्छ अनि मोटिभेट भएर मैले अरू पनि भिडियो बनाउन सजिलो हुन्छ। सो हजुरले त्यो हेल्प गरिदिनुहोस्, म अरू हजुरले भनेअनुसार त भिडियो बनाइहाल्छु। सो मोटरसाइकललाई चाहिँ अब हामीले टेस्ट राइड लिन्छौँ यसलाई चाहिँ होइन। टेस्ट राइडको लागि चाहिँ हामी अब यसो कलङ्गीसम्म पुगेर यसको टेस्ट राइड लिएर चाहिँ हामी आउँछौँ। अनि हजुरलाई चाहिँ यसको टेस्ट राइडको भिडियो हजुरलाई हेर्नु मन छ भने चाहिँ हजुरले चाहिँ यसपछि आउँछ भिडियो, ल 10-12 घन्टापछि हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ। So see you next video. आजको भिडियोलाई चाहिँ यही भन्दै म यहाँबाट बिदा लिन्छु। बाई।